8 चोटि जप गर्नुहोस् है, सके 21,000 जप गर्नुहोस्। अब फेरि भन्नुहोला गुरुजीले त 1008 चोटि जप्नु भन्नुभएको छ, 21,000 चोटि जप्नु भन्नुभएको छ भएर राधे राधे 1, राधे राधे 2, राधे राधे 3 भन्नु होला। फेरि त्यसरी होइन, जतिखेर पनि हामी कथा भन्दै कथा सुन्दै जान्छौँ नि राधे राधे भन्ने। जब हामी यहाँनिरबाट राधे राधेको उच्चारण गर्छौँ, हजुरले पनि राधे राधे भनिने, राधे नामै उत्तम छ यो कलियुगमा। त्यसैले आदरणीय भक्तजन, हजुर कथा अलिकति सुरु भइरहेको त छैन, तैपनि मलाई फेरि एउटा नाम यहाँ आयोजक परिवारले दिनुभएको छ। मैले अघि पनि हजुरलाई वाचा प्रतिबद्धता गरेको थिएँ कि सामान्य व्यक्ति जब जुन अवस्थामा आउनुहुन्छ, जतिखेर आउनुहुन्छ, तुरुन्तै सम्मानको कार्यक्रम हामी गरिरहेका छौँ, किनकि भागवतको प्रसाद ग्रहण गरेर अनि कथा श्रवण गरियो भने शक्ति प्रदान हुन्छ। त्यही कारणले फेरि पनि मलाई यहाँ हाम्रा आदरणीय दाजुले सामान्य व्यक्ति मेरो आइपुग्नुभयो, गुरुजी सम्मान गर्नु छ, भागवतको प्रसाद ग्रहण गराउनु छ, नाम उच्चारण गरेर बोलाइदिनुहोस् न भन्दै हुनुहुन्छ। र फेरि पनि म अलिकति ढिलाइ नगरी हामी कथामा प्रवेश गर्न खोजिरहेको छौँ, त्यसैले ढिलाइ नगरिकन म उहाँको नाम बोलाउन गइरहेको छु, जो हाम्रा सामान्य व्यक्ति हुनुहुन्छ गोविन्द दर्नालज्यू, नेपाल दलित सङ्घ केन्द्रीय सदस्य एवं नेपाली काङ्ग्रेसका जिल्ला सदस्य हुनुहुन्छ। उहाँ जहाँ हुनुहुन्छ यस मण्डपभित्र प्रवेश गरेर श्रीमद् भागवतको प्रसाद जहाँ रुद्राक्ष माला ग्रहण गरिदिनु होला। आयोजक परिवारले उहाँलाई ग्रहण गराउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस् आदरणीय भक्तजन गोविन्द दर्नालज्यू, नेपाल दलित सङ्घका केन्द्रीय। गुरुहरूले टिका लगाइदिनु भएको छ, यतापट्टि टिका लगाइदिनु होला। सबैलाई फेरि मेरो तर्फबाट राधे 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 राधे। हजुर, अघि हाम्रा गुरुले के भन्दै हुनुहुन्थ्यो भने, नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। अब भगवानलाई हृदयमा ल्याउनु छ। कसलाई? भगवानलाई। कुन भगवान त? नरसिंह भगवान। नरसिंह भगवान आउँदै हुनुहुन्छ। अब आज चतुर्थ दिनमा नरसिंह भगवानको हामी वर्णन गर्नेछौँ, सुन्नेछौँ। नरसिंह को हुनुहुन्छ, प्रहलाद चरित्र को हुनुहुन्छ प्रहलाद भन्ने वर्णन हामी सुन्नेछौँ। तर नरसिंह भगवानलाई बोलाउनका लागि हृदय खाली राख्नुपर्छ है। यहाँ काम क्रोध सबै त्याग्नुपर्छ। फेरि हजुरहरूको मन चाहिँ यहाँ होला, के अरे शरीर चाहिँ यहाँ होला, मन चाहिँ घरतिर जाला नि। मन घर जानु भएन है। मन यदि घर जान आँट्यो भने नि घरमा गएर छोराछोरीको याद आयो, पशु प्राणीको याद आयो, कामको याद आयो, पसल दोकानको याद आयो भने जगासे यतापट्टि फर्केर राधे राधे भन्नुहोस्, भागिहाल्छ। राधे राधे भन्न चाहिँ नछोड्नु होला है। राधे राधे घरतिर मन गयो भने राधे राधे भन्नुहोस्, यता ल्याइहाल्नु होला। अनि हृदय खाली राख्नुहोस्, कुनै काम क्रोध लोभ मद मत्सरलाई नराख्नुहोस्। अब हामी नरसिंह भगवानको वर्णन सुन्न चाहिरहेका छौँ, जहाँ प्रहलाद चरित्र। हिजो मैले हजुरहरूलाई ध्रुव चरित्रको वर्णन गराएँ। मैले यो वर्णन किन सुनाउँदैछु त भन्दा तपाईँ हामीलाई राधे नाम जप्न, हरि नाम जप्न, नारायणको नाम जप्नका लागि कुनै उमेर चाहिँदैन, होइन? यदि उमेरै चाहिन्थ्यो भने हिजो हामीले सुन्यौँ त ध्रुव चरित्र। ध्रुव कति वर्षका थिए? 5 वर्षका थिए। साना 5 वर्षका ध्रुवले पनि भगवान प्राप्त गर्नुभयो। साना 5 वर्षका ध्रुवले पनि भगवान प्राप्त गर्नुभयो भन्ने प्रसङ्ग मैले हजुरलाई हिजो सुनाएँ। र यसैबाट पनि थाहा हुन्छ कि भगवानको भक्ति गर्न, भगवानको आराध्य गर्न, ध्यान गर्न उमेर चाहिँदैन रहेछ। अब रूप चाहिन्छ भनौँ भने, हजुरहरूले यस्ता पुराण कति सुनिसक्नु भएको छ। कुब्जा भन्ने सायद सुन्नुभएको होला, 8 ठाउँ बाङ्गो भएको, कुब्जाको शरीर 8 ठाउँ टेढिएको, अष्टवक्र रूपमा रहेको, 8 ठाउँ बाङ्गेको कुब्जाले पनि भगवान प्राप्त गर्नुभएको थियो। यो प्रसङ्ग भागवतमै आउँछ। यो क्रमशः दिनै पछि हजुरहरूले कथा सुन्नुभयो भने यो सुन्न पाउनुहुन्छ, कुब्जा को हो भनेर। अब जात चाहिन्छ भने जात चाहिन्छ भने सबरी कुन जातकी थिइन् र? सबरीले रामलाई जुठो भएर खुवाउनु भएको थियो होइन त? तपाईँ हामीले सुनेका छौँ नि, राम भगवान देवताका रूपमा भगवान जब सबरीका घरमा जाने हुनुभयो तब भगवान आउने थाहा पाएर अब सबरीको घरमा केही थिएन, भगवानलाई के खुवाउनु भनेर बडा आतुस भयो, बडा अत्तालिनु भयो। घरको अगाडि बयरको बोट रहेछ। अब बयर भगवानलाई खुवाउ भन्दा बा अमिलो पो पर्ने हो कि बा टर्रो पो पर्ने हो कि, भगवानलाई त नमिठो खुवाउनु भएन भनेर उहाँले के गर्नुभयो त, बयर टिप्दै चाख्दै अनि अमिलो छ भने फ्यालिदिइहाल्नुहुन्थ्यो, टर्रो थियो भने फ्यालिदिइहाल्नुहुन्थ्यो, अनि मिठो गुलियो चाहिँ थालमा राखिहाल्नुहुन्थ्यो। यो चाहिँ भगवानलाई हुन्छ भनेर यसरी चाख्दै राख्दै चाख्दै राख्दै गर्नुभयो, मिठो मिठो चाहिँ राख्नुभयो। अनि भरे भगवान रामचन्द्र आएपछि त्यही प्रसाद त्यही भोजन भएर भगवानलाई दिनुभयो। भगवानले खुसी भएर भक्तको जुठो पनि स्वीकार गर्नुभयो। हेर्नुहोस् आदरणीय भक्तजन, यसरी बोध गराइएको छ। जात पनि नचाहिँदो रहेछ। अब धन चाहिन्छ भनौँ भने, भगवानको भक्ति गर्न धन चाहिन्छ भनौँ भने, भगवानको नाम लिनका लागि धन चाहिन्छ भनौँ भने सुदामा कुन धनी थिए र? सुदामा चरित्र सुन्नु भएको छ नि, पर्सि हाम्रो यही सुदामा आउँदै हुनुहुन्छ, यहाँ आउने कुरो निर्णय गर्नुभएको छ। सुदामा आउनुहुन्छ पक्कै पनि, यहाँ पाँचौँ या छैटौँ दिनको दिन भन्दै हुनुहुन्थ्यो, लाखबत्ती बालेको दिन चाहिँ आउँछु है भन्दै हुनुहुन्थ्यो। यहाँ लाखबत्ती पनि बाल्ने अनि हेर्न पनि आउने भनेर सुदामा आउनुहुन्छ। जहाँ घरमा खानालाई भोजन समेत छैन, मानौ आफ्ना भगवान आफ्ना इष्टदेवलाई भेट्नका लागि कोसेली लिएर जाने एउटा केही थिएन गाउँमा। गाउँमा नजिकै मागेर एक मुठी कनिका लिएर जानुभएको त्यो प्रसङ्ग त्यहाँ आउँछ। भगवानको नाम जप्नका लागि धन पनि चाहिँदैन। फेरि भन्नु होला गुरुजीले राधे राधे त जप्न लाउनु भयो, फेरि पैसा पो चाहिने हो कि फलफुल पो चाहिने हो कि, त्यो पनि केही चाहिँदैन। बसो राधे राधे भनिदिनुहोस्, त्यतिमै उत्तम छ। यो तपाईँले प्रसङ्ग मात्रै हजुरलाई दिएँ। र आदरणीय भक्तजन, साँच्चै नै कलियुगमा सबैभन्दा ठुलो को हो त? सबैभन्दा ठुलो को हो? जसले राधे नाम जप्छ, हरि नाम जप्छ, उही नै हो। यसो भन्दा भगवानलाई दुःख लाग्दैन। सबैभन्दा यो संसारमा ठुलो भनेकै भक्त हो। भक्त हुन जान्नु पर्यो है। तर मुखले राम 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 राम, बगलीमा छुरा भइदियो भने चाहिँ काम दिँदैन है। फेरि मुखले चाहिँ राम राम भन्यो अनि मन मन चाहिँ त्यो त्यसले मलाई साह्रै रिस उठाएको थियो, हे भगवान त्यसलाई चाहिँ नष्ट गरिदिनुहोस्, त्यसलाई चाहिँ दुःखै दिनुहोस् भन्न थालियो भने चाहिँ काम दिँदैन। भगवानलाई पुकार गरेर अर्कोलाई सराप्न थालियो भने त्यो सराप उता होइन फर्केर यतै आउँछ, फेरि गाह्रो हुन्छ। भगवानको नाममा दुष्ट भाव कहिले सोच्नु हुँदैन। त्यसैले संसारमा सबैभन्दा ठुलो को हो त? मलाई यस्तो वर्णन सुनाउन मन लाग्यो, एकछिन त सुनाऊ। साँच्चै नै ठुलो को हो त भन्ने वर्णनमा एक समयमा के भएछ भने एकजना ऋषिले धेरै ठुलो तपस्या गर्नुभयो। तपस्या गर्दा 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 उहाँलाई दर्शन कहीँबाट प्राप्त भएन। अनि यसो विचार गर्नुभयो, कहिले रामको गर्नुहुन्छ, कहिले श्यामको गर्नुहुन्छ, कहिले हरिको गर्नुहुन्छ तपस्या ध्यान। यसो गर्दा गर्दै गर्दा गर्दै अह कुनै भगवानले पनि दर्शन दिनुहुन्न त। त्यसै कारण त मैले भन्दैछु नि, नाम एउटाको मात्रै लिनु सदा सर्वदा। हामी जन्मेदेखि मृत्यु पर्यन्त एउटाको मात्रै नाम लिनुहोस्, तर सम्झना स्वरूप चाहिँ सबैलाई गर्नुहोस्। ती ऋषिले चाहिँ सबैको नाम लिन थाल्नुभयो। घरि राम राम भन्नुहुन्छ, घरि कृष्ण कृष्ण भन्नुहुन्छ, घरि श्याम श्याम भन्नुहुन्छ, घरि रुद्र रुद्र भन्नुहुन्छ, घरि शिव शिव भन्नुहुन्छ, घरि हरि हरि भन्नुहुन्छ, धेरै नाम पुकार गर्नुभयो। यसरी पुकार गर्दा गर्दै कुनैबाट पनि दर्शन नपाएपछि ती भक्तले सोच्नुभयो, अरे यो संसारमा ठुलो को छ त, अब सबैभन्दा ठुला व्यक्तिको मात्रै नाम लिनु पर्यो भन्दै यसरी सोच्दै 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 हुनुहुन्थ्यो। अब उहाँले यसो विचार गर्नुभयो, यो संसारमा ठुलो को छ त भनेर सोच्दै जाँदाखेरि उहाँले पहिलोपल्ट पृथ्वी नै होला ठुलो, किनकि पृथ्वी नभए त हामी बस्न सक्दैनथ्यौँ, हामी रहन सक्दैनथ्यौँ। पक्कै पनि यो संसारमा सबैभन्दा ठुलो चाहिँ पृथ्वी नै होला भनेर पृथ्वीलाई नै मनन गर्नुभयो र अनि पृथ्वीलाई होइन रे पनि एकचोटि सोध्नु पर्यो भनेर पृथ्वीलाई सोध्न जानुभयो, हे मा, हे पृथ्वी माता, म त हजुरसँग एउटा कुरा सोध्न आएको हो। पृथ्वी माताले भन्नुभयो, सोध न, के कुरा हो? तब ऋषिले भन्नुभयो, माता, यो संसारमा सबैभन्दा ठुलो को छ? मैले विचार गरेँ हजुर नै ठुलो हुनुहुन्छ होला, पक्कै पनि तपाईँ नै ठुलो हुनुहुन्छ होला होइन भनेर सोद्धा पृथ्वी माताले भन्नुभयो, होइन ऋषि, म त ठुलो होइन, मभन्दा ठुलो त शेषनाग हुनुहुन्छ। यदि शेषनाग नभएको भए त्यो शेषनाग हुनुहुन्छ, किनकि म त शेषनागको उप शेषनागले बिडा बनेर बस्नु भएको छ, म उसको माथि बसेको छु। यदि शेषनाग नभएको भए पृथ्वी त जलमाथि हुनुहुन्छ पृथ्वी, जहाँ बराह भगवानले, बराह भनेको नि सुँगुर है, सुँगुरको भगवान कृष्णको दोस्रो रूप हो बराह, सुँगुर रूप। जहाँ हामी यही धरानको उपरतिर चतरादेखि माथितिर सायद पुग्नु भएको होला धेरैजना बराह क्षेत्र, त्यहीँबाट यो पृथ्वीलाई सुँगुरले जब रसातलमा पुगेकी पृथ्वीलाई जुन बराह रूप सुँगुर रूपी धारी बराहले आफ्नो थुतुनामा लागेर माथि निकाल्नु भएको छ। त्यसै कारणले त यतिखेर पनि अझै पनि सुँगुरहरूले भुइँ नै खोदाल्ने गर्छन् त। अनि कतिपय ठाउँ त साह्रै भुइँ खोदालो भएर नत्थी लगाइदिन्छन् होइन त, यत्रो फलामको नत्थी लगाइदिएपछि त खोदाल्न छोड्छ। त्यस्तै पृथ्वीलाई सोद्धाखेरि माता पृथ्वीले भन्नुभयो, मभन्दा ठुलो त शेषनाग हुनुहुन्छ। शेषनागको बैठक नभएको भए, शेषनागले पीडा नदिएको भए म त पृथ्वीमा डुब्ने थिएँ, जलमा डुब्ने थिएँ। म त जलमाथि छु नि त, जलमा डुब्ने थिएँ। त्यसैले शेषनागले वरिपरि बैठक गर्नुभएको छ, उसको माथि म छु, त्यसैले मभन्दा ठुलो त शेषनाग हो भनेर भनिदिनु भयो। अब ए शेषनाग पो ठुलो हो, ल फेरि पनि सोध्नु पर्यो शेषनागलाई, बा शेषनागभन्दा पनि अर्को कोही ठुलो हुनुहुन्छ कि भनेर सोद्धा अनि शेषनागलाई गएर सोध्नुभयो, हे शेषनाग, शेषनागको धेरै प्रार्थना गरेर शेषनागलाई सोध्नुभयो, शेषनाग तपाईँभन्दा अरू कोही ठुलो हुनुहुन्छ भन्दा शेषनागले भन्नुभयो, हे ऋषि, हे महात्मा, मभन्दा ठुलो त शङ्कर भगवान हुनुहुन्छ, किनकि शङ्करको गलामा गएर म बसेको छु। हिजो हामीले देख्यौँ नि होइन, यो शङ्कर आएको बेलामा गलामा कत्रो साप हुनुहुन्थ्यो, बडा विशालको नाग हुनुहुन्थ्यो शेषनाग। गलाको जहाँ शङ्कर भगवानको गलामा बस्नु भएको छ। त्यसैले शेषनागले भन्नुभयो, मभन्दा ठुलो त शङ्कर भगवान हुनुहुन्छ, शङ्करको गलामा मैले गएर बस्नु परेको छ, त्यसै कारणले मभन्दा ठुलो त शङ्कर हुनुहुन्छ भनेर फेरि शेषनागले भनिदिएपछि अब फेरि शङ्कर भएको ठाउँमा पुग्नुभयो ती ऋषि। शङ्करलाई गएर फेरि धेरै ठुलो प्रार्थना गरेर उहाँको ध्यान आराध्य गरेर फेरि शङ्करलाई सोध्नुभयो, हे शङ्कर भगवान, हजुरभन्दा ठुलो यो संसारमा अरू कोही छ भन्दा शङ्करले सजिलै भनिदिनु भयो, मभन्दा ठुलो त कैलाश पर्वत छ। यदि कैलाश पर्वत नभएको भए म कहाँ बस्थेँ? मेरो आसनै कैलाश पर्वत हो, म बस्ने ठाउँै कैलाश पर्वत हो, त्यसैले मभन्दा ठुलो त कैलाश पर्वत छ भनेर फेरि शङ्करले भनिदिनु भयो। फेरि ऋषि कहाँ पुग्नुभयो त अब कैलाश पर्वततिर। अनि गएर कैलाश पर्वतलाई भन्नुभयो, हे कैलाश पर्वत, मैले सोध्दै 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 आउँदाखेरि हजुरभन्दा ठुलो अब मैले अरू कोही भेटिनँ र सबैले हजुरलाई नै ठुलो देखाउनु भयो, अब तपाईँभन्दा पनि अरू कोही ठुलो छ त भनेर कैलाश पर्वतलाई सोद्धाखेरि कैलाश पर्वतले भनिदिनु भयो, हे ऋषि, मभन्दा ठुलो त रावण छ। किनकि रावणले एकचोटि यो मलाई पनि हल्लाएर तहस नहस गर्न खोजेको थियो। शक्तिशाली रावण हो। रावणले एकचोटि आएर मलाई पुरै हल्लाइदिएको थियो। रावण रामायणमा आउँछ है, हजुरले रामकथा रावण सुन्नुपर्ने हुन्छ, यसको वर्णन पुरा सुन्नको लागि चाहिँ। मलाई रावणले आएर एकचोटि पूर्ण हल्लाएर झन्डै तहस नहस बनाइदिएको थियो। म रावणसँग हारेको छु, त्यसैले मभन्दा ठुलो रावण छ भनेर भन्दा अनि फेरि पनि रावण भएको ठाउँमा ती ऋषि जानुभयो। अनि रावणलाई गएर सोध्नुभयो, हे रावण, तपाईँभन्दा ठुलो अरू कोही छ भन्दा मभन्दा ठुलो त बाली छ, हनुमान। किनकि एकचोटि मलाई बालीले, हनुमानले देब्रे कोखमा निचारेको निचारे पारेर झन्डै मारेको थियो, देब्रे कोखमा हालेको थियो, निचारेको निचारे पारेर झन्डै मारेको थियो। म बालीसँग हारेको छु, हनुमानसँग हारेको छु, मभन्दा ठुलो त बाली हनुमान हो। फेरि रावणले उता पठाइदिनु भयो, ती भक्त कुरेका कुरै छन्, को चाहिँ ठुलो हो त? र अब हनुमान भएको ठाउँमा पुग्नुभयो। अनि बाली हनुमानलाई प्रार्थना गरेर भन्नुभयो, हे बजरङ्गबली हनुमान, हे रामदूत, तपाईँभन्दा अरू कोही ठुलो छ भन्दाखेरि हनुमानले विनम्रताका साथ भन्नुभयो, हे ऋषिश्वर, मभन्दा ठुलो त श्री रामचन्द्र हुनुहुन्छ। म त उहाँको पाउको सेवा गर्छु, म त उहाँको एउटा भक्त हुँ, सेवक हुँ, मभन्दा ठुलो त राम हुनुहुन्छ। उता रामतिर देखाइदिनु भयो। फेरि त्यो त्यहाँ ऋषि फेरि कहाँ पुग्नुभयो त? रामतिर पुग्नुभयो र रामलाई भन्नुभयो, हे रामचन्द्र भगवान, हजुरको नामको महिमा मैले बडा सुने, सबैलाई सोध्दै सोध्दै आउँदा हजुरको ठुलो हुनुहुँदो रहेछ, कि तपाईँभन्दा अरू कोही ठुला छन् भनेर सोद्धाखेरि अनि रामले भनिदिनु भयो कि हे ऋषि, मभन्दा ठुलो त भक्त छन्, भक्त, किनकि म त अयोध्यामा बसेको छु, तर भक्तले मेरो पुकार गर्न साथै मेरो नाम लिन साथै म तुरुन्तै भक्तकोमा जानुपर्छ। मलाई भक्तले सम्झना गरिसक्दाखेरि म त उहाँहरूकोमा पुग्नुपर्छ। जब मेरो नाम भक्तले आपद विपदमा गुहार गर्छन् नि, म तुरुन्तै पुग्नुपर्छ। अनि म कसरी ठुला भएँ त? म त भक्तको दास हुँ। अब हेर्नुहोस्, भगवान्ले आफूलाई दास मानिदिनु भएको छ। त्यसैले रामचरणकोमा, रामको चरणमा पुगिसकेपछि, रामको शरणमा पुगिसके पछाडि अब ठुला को भयो त भन्दा भक्त स्वयं आफै पो ठुला हुँदो रहेछ। तिनै ऋषि आफै ठुलो हुनुहुँदो रहेछ। अब आएर बसेर अनि उहाँले अब सोच्नुभयो, अहो भगवान् श्री रामचन्द्रले त मलाई नै ठुलो बनाइदिनु भयो त अन्तिममा। त्यसैले मैले भन्न खोजेको अर्थ के त भन्दा यो संसारमा सबैभन्दा ठुला चाहिँ भक्त हुन्, तर भक्त बनिन जान्नुपर्छ। भक्त बनिन जानियो भने मात्रै ठुला हुन्छ। जसरी प्रहलादजी महाराज भक्त बनिनु भयो। प्रहलादको कथा अब हामी सुन्नेछौँ। कसरी त? जब प्रहलादजीलाई उसका पिता हिरण्यकश्यपुले कस्ता कस्ता दुःख दिए, कति कति कष्ट दिए, कति कति पीडा दिए, धेरै कष्ट धेरै पीडा दिए हिरण्यकश्यपुले, ती दैत्यले। यसरी दिँदाखेरि तब त्यतिखेर भगवान कुनै न कुनै रूप धारण गरेर आएर बचाउनु भयो प्रहलादजीलाई। कस्तो कस्तो अवस्थामा पनि सबै त्याग गरेर आउनुभयो भगवान। आफू ध्यानमा बसेको बेलामा पनि प्रहलादलाई आपद पर्यो नि, भक्तलाई आपद पर्यो, तुरुन्तै आउनुहुन्थ्यो भगवान हरि। यस्तो अवस्थामा पनि आउनुहुन्छ। त्यसैले प्रहलाद जस्तो भक्त बनिनुपर्छ। मैले यही बोध गराउन गइरहेको छु। त्यसैले मैले भन्न खोजेको के त भन्दा चारै धाम हामीभित्र हुनुहुन्छ। यही शरीरमा चार धाम भगवान कहाँ हुनुहुन्छ? यही शरीरमा हुनुहुन्छ। टाढा छैन, चार धाम हाम्रै शरीरमा छन्, भगवान हाम्रै शरीरमा छन्। यही मनले, यही भावनाले भगवानको पुकार गर्नु छ। आदरणीय भक्तजन, अब एउटा भजन हामी सुन्नेछौँ, त्यसपछि म प्रहलाद चरित्रको कथालाई अगाडि बढाउनेछु। यो शरीर नै धाम हो। हाम्रा आदरणीय दाजुहरूले यो शरीर के हो त भन्ने वर्णन प्रहलाद चरित्रको वर्णनद्वारा एउटा भजन पस्किँदै हुनुहुन्छ। यही भजन लिनुहोस्। भजनमालाको 78, 7 र 8, 78, पेज नम्बर 78मा यो शरीरै धाम हो। तपाईँ हाम्रो यो शरीर धाम हो र यो एउटा मन्दिर हो। मन्दिर भनेको के त? यो मनलाई चञ्चल हुन नदिनका लागि, धिरमा राख्नका लागि, एकै ठाउँ राख्नका लागि चाहिँ मन्दिर हो। मन्दिर होइन, मन्दिर। अनि धाम चाहिँ के हो त? यो शरीरै धाम हो। प्रेमले बोल्नु आनन्द कन्द भगवानको। ल हजुरहरूलाई यो भजन पस्किँदै हुनुहुन्छ, यस भजनबाट आनन्द लिनुहोस्।
यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ, त्यही नै त राम हो जसले मिठो बोल्दछ।
आत्माको पुरा शरीर मात्र हो, जिउँदो जाग्दो आत्माको पुरा शरीर मात्र हो, यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो, यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो, यो शरीर नै धाम हो, जबसम्म आत्मा छ यही नै त राम हो, जसले मिठो बोल्दछ, यही नै त राम हो, जसले मिठो बोल्दछ। तिमी हाँस्दा जगत रुन्छ, किन होला बुझ्यौ के? तिमी हाँस्दा जगत रुन्छ, किन होला बुझ्यौ के? तिमी रुँदा जगत हाँस्छ, यसको कारण बुझ्यौ के? तिमी रुँदा जगत हाँस्छ, यसको कारण बुझ्यौ के? यो शरीर धाम हो, जबसम्म आत्मा छ, यही नै त राम हो, जसले मिठो बोल्दछ, यही नै त राम हो, जसले मिठो बोल्दछ।
राधे राधे।
साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घरमा, साधु सन्त घुम्दै फिर्दै
भाइ कस्तोमा पर्छ भनेर थाहा हो। यसो देखाइदिएको है।
ज्ञानका कुरा गर्दा तिमी निन्दा कहिले नगर। ज्ञानका कुरा गर्दा तिमी निन्दा कहिले नगर। यो शरीर धाम हो, जबसम्म आत्मा छ, यही नै त राम हो, जसले मिठो बोल्दछ, यही नै त राम हो, जसले मिठो बोल्दछ।
राधे राधे। राधे राधे।
राखेँ ल।
साँचो मात्र बोल तिमी, झुटो कहिले नबोल। साँचो मात्र बोल तिमी, झुटो कहिले नबोल। ईश्वर भक्ति गर्ने बाटो तिमी आफै खोज। ईश्वर भक्ति गर्ने बाटो तिमी आफै खोज। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ, यही नै त राम हो, जसले मिठो बोल्दछ, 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 यही नै त राम हो, जसले मिठो बोल्छ।
प्रेम बोलो श्री सियारामचन्द्र भगवान को, सियारामचन्द्र भगवान को जयकार। त हिजो मैले बताएको थिएँ कसरी गाउनुपर्छ भनेर, आज फेरि बिर्सेछौ, रातभरि सुतेर सबै बिर्सेछौ जयकार कसरी लाउनुपर्छ भन्ने कुरा।
ओ पुनः पुनः
हजुर, अब हामी साँच्चै नै भजनले भन्दै हुनुहुन्थ्यो, यो शरीरै राम हो, यो शरीर नै धाम हो, जसले मिठो बोल्दछ, मिठो वचन बोल्ने अनि भगवानको भक्ति र आराधनामा लाग्ने नै भगवान भक्त हो। यही बोध गराउँदै अब हामी जहाँ प्रहलाद चरित्रतिर प्रवेश गर्दैछौँ।
अगरबत्ती बाल्ने यसो घुमाएर न, अगरबत्ती बाल्दा यसो घुमाएर
मैले अघि हजुरलाई भने बराह क्षेत्रमा
अझ गाप यतेनम दापा
जब बराह क्षेत्र पृथ्वीमा डुबेकी पृथ्वीलाई बचाउन भनेर भगवान
परित्राणम गोको गोकुलम
कृष्ण हरि रूपमा, विष्णु अवतारमा, वराह रूपमा बराह क्षेत्रमा आइदिनु भयो। पृथ्वीमा यस पृथ्वी मातालाई हिरण्याक्ष र हिरण्यकश्यपु भन्ने दुई दाजुभाइ थिए। हिरण्याक्ष भन्ने दाजु, हिरण्यकश्यपु भन्ने भाइ, यी दैत्यका पुत्रहरू थिए। दैत्यका पुत्र, मैले केही संक्षेपमा यो कथालाई अगाडि बढाएँ। जब ती दाजुभाइ थिए, हिरण्याक्षले चाहिँ पृथ्वीलाई रसातलमा लगेर राखिएको थियो। जय दैत्यराजले
आहिनानन्दो
रसातलमा लगेर राखिदियो। यता भगवान देवताहरू सबै त्राही त्राही भए अनि भगवानको पुकार गरे, पृथ्वीलाई बचाउनु पर्यो, रसातलमा लगेर डुबाइदिएको छ। दैत्यराज हिरण्यकश्यपुले भगवान रक्षा गरी बक्सियोस्। सबै देवताले त्राही त्राही भएर पुकार गर्न थाल्नुभयो। त्यही बखतमा भगवान विष्णुले, भगवान उनै विष्णुका अंश 24 अवतार, परशुराम पनि उहाँ नै हुनुहुन्छ, राम पनि उहाँ नै हुनुहुन्छ,
यसो वरिपरि घुमाएर लानु ल।
वराह पनि उहाँ नै हुनुहुन्छ, कृष्ण पनि उहाँ नै हुनुहुन्छ। जब भगवान विष्णु श्री कृष्णले वराह अवतार लिएर पृथ्वी वराह क्षेत्रमा आएर जब रसातलमा पुगेकी पृथ्वीलाई लिन जाँदाखेरि हिरण्याक्षले दिएन। हिरण्याक्ष भनेको बडा दैत्यराज थियो, उसले दिन मानेन, रसातलमा लगेर राखिदिएको थियो। दिन नमानेपछि वराह रूप भगवान श्री विष्णुको अवतार वराह भगवानले हिरण्याक्षसँग बडा युद्ध गर्न थाल्नुभयो। युद्ध गर्दा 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 गरेर ठुलो युद्ध भयो, 1000 वर्षसम्म युद्ध भयो। युद्ध पूर्ण गरिसकेर अनि त्यहाँबाट हिरण्याक्षलाई वध गर्नुभयो। वध गरेर अनि पृथ्वीलाई माथि ल्याउनु भयो, जहाँ रसातलदेखि यस धरातलमा पानी माथि लिएर राख्नुभयो, धरातलमा लिएर राख्नुभयो पृथ्वीलाई। अब यता हिरण्याक्षको मृत्यु भएपछि जब विष्णुले श्री हरिले हिरण्याक्षलाई वध गरेको कारणले गर्दा उनकी माता हिरण्याक्ष र हिरण्यकश्यपको माता दिति बडा शोकाकुल भई आफ्नो पुत्रको हत्या भएको देखेर रुन कराउन थालिन्। अनि त्यही बखतमा हिरण्यकश्यपुले यस्तो वध गरे कि मेरो दाजुलाई जुन आतताईले मारो नि, अब त्यसको पनि म वध गर्छु, म त्यसलाई नमारी छोड्दिनँ। जबसम्म मेरो दाजुको हिरण्याक्षको वध गरौँ जसले त्यो शत्रु, त्यो हरिको म अब अवश्य पनि नाश गर्छु, त्यो शत्रुको म नाश गर्छु। तर नाश गर्नका लागि त उत्तिकै पराक्रम त हुनु पर्यो नि। हात्तीसँग लडाइँ गराउन त हात्ती नै चाहियो नि, हात्तीसँग लडाइँ गर्न त हात्ती नै चाहियो। त्यसरी नै त्यो हिरण्याक्षलाई मार्ने जब भगवान विष्णुलाई मार्नका लागि उनले पनि अब हिरण्यकश्यपुले के गर्यो त वरदान प्राप्त गर्नका लागि पहिलोपल्ट तपस्या गर्ने भयो। अब म तपस्या गर्न जान्छु, तपस्या गरेर बलवान शक्ति प्रदान गरेर आएर मेरो दाजुलाई मार्नेलाई पनि म त्यसरी नै वध गर्छु अब भनेर हिरण्यकश्यपुले यस्तो अठोट लियो। हिरण्यकश्यपुका पत्नीको नाम थियो कयाधु। हिरण्यकश्यपुको पत्नीको नाम कयाधु है, विचार गरिराख्नु होला। भरे भोलितिर यहाँ शब्दजाल खेलाउँदाखेरि आउन सक्छ यस्ता कुराहरू, पुरस्कार जित्नुपर्छ है।
हिरण्यकश्यपको पत्नीको नाम क्या हो भनेर मैले सोधेँ भने कयाधु भन्नु होला। ती कयाधु चाहिँ के थिइन् भन्दा भगवान भक्त, भगवानको नाम महिमा गाउन, भगवानको मनमा नै भए पनि भगवानको नाम गाउँथे कयाधुले। यस्तो भक्त हुनुहुन्थ्यो। यता पति हिरण्यकश्यपले चाहिँ पत्नीले शत्रुको नाम लिइन् भनेर पत्नीसँग जहिले कलह हुन्थ्यो। शत्रुको नाम लिएर मात्र, शत्रु भनेको को त? भगवान विष्णु होइन? विष्णुले त उसका दाजुलाई मारेका थिए नि त, हिरण्यकश्यपको दाजुलाई। त्यो हाम्रो शत्रु, आजदेखि यो मेरो शत्रु भन्नुभएको थियो यता हिरण्यकश्यपले पनि। र आफ्नी पत्नीलाई गएर यसरी भन्न थाल्नुभयो कि हे पत्नी कयाधु, अब म तपस्या गर्नका लागि वन जान्छु। वनमा गएर तपस्या गरेर बडा बलवान शक्ति लिएर आएर म त्यो मेरो भाइ मारा, मेरो भाइलाई जसले मारो नि, मेरो दाजुलाई जसले मारो उसलाई म मार्छु अब भनेर तपस्या गर्नका लागि भनेर हिरण्यकश्यपको घरबाट।